शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक हप्ताको बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी देशको शिक्षाको वास्तविक तस्बिर देखाउने गर्दछौँ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कमजोर हुनुमा कुशल नेतृत्वको अभाव पनि बहसमा आउने गरेको छ। राज्यका विभिन्न निकायहरूमा जस्तै देशका विभिन्न सामुदायिक विद्यालयहरूको नेतृत्वमा महिलाहरूको पातलो उपस्थिति देखिन्छ। त्यस्तै महिला नेतृत्वमा काठमाडौँ उपत्यकाभित्र केही राम्रा सामुदायिक विद्यालयहरू छन्। यी विद्यालयहरूमा महिलाहरूले कसरी नेतृत्व गर्नुभएको छ, विद्यालयको अवस्था कस्तो छ, विद्यालय शिक्षामा महिला नेतृत्व विशेष आजको अङ्क। काठमाडौँको बालुवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालयको कुशल नेतृत्वले सामुदायिक विद्यालयप्रति बढ्दै गइरहेको निराशाका बीच केही आशा जगाइदिएको छ। कुनै बेला मन्दिरको पाटीमा सुकुल ओछ्याएर विद्यार्थीहरू पढ्थे। सामुदायिक विद्यालय भन्ने बित्तिकै अभिभावकहरूले नाक खुम्च्याउँथे।
यो प्रधान अध्यापक बन्नलाई चाहिँ एउटा यो विद्यालयको आवश्यकता पनि ठानेको छु मैले।
विनिता रञ्जित प्राचार्य भएपछि विद्यालयको स्वरूप नै फेरिएको छ।
सिनियर मोस्टबाट अब प्र हुने चलन थियो र म प्र भएपछि विद्यार्थीहरूको भर्ना अभि चाप बढेको छ। त्यो चाप चाहिँ कसरी बढ्यो भन्नुहुन्छ भने एक त हामीले यसलाई इङ्ग्लिस मिडियममा लग्यौँ। 1 देखि 5 सम्म हाम्रो English medium, totally English medium छ नर्सरीदेखि 5 सम्म। त्यसपछि हामीले नर्सरी केजी 1लाई लन्च प्रोग्राम राखेका छौँ, फ्रीमा लन्च खुवाउँछौँ। अनि त्यस्तै गरेर स्टेसनरी हामी स्कुलबाट व्यवस्था गरेको छौँ। अनि छात्रवृत्तिको लागि सबै दातृ निकायहरूसँग, सङ्घ संस्थासँग, शुभेच्छुकहरूसँग मागेर ल्याएर भए पनि नसक्नेहरूलाई हामीले दिइराखेको छौँ र स्वच्छ पिउने पानी खुवाएका छौँ हामीले र नर्सरी केजी 1 2 सम्म ग्रेड टिचिङ गरेका छौँ। यी सब कारणहरूले गर्दा पनि अभिभावकहरू अहिले हाम्रो स्कुलप्रति आकर्षित भएर स्कुलमा भर्ना गर्नुपर्छ है भनेर आफ्नो प्राइभेट स्कुलमा राखेको नानीहरू पनि झिकेर हाम्रो स्कुलमा ल्याउँदै भर्ना गर्दै स्कुललाई विश्वास गरिरहनु भएको छ।
पञ्चकन्यामा हाल 300 भन्दा बढी विद्यार्थीहरू छन्। विद्यालयमा निजी स्कुलका विद्यार्थीहरूको संख्या बढिरहेको छ। शिक्षकहरूको लगनशीलता देखेर अभिभावकहरू पनि दङ्ग छन्।
बाबुलाई 1बाट नै यहीँ भर्ना गरेको हो, त्यही हुनाले नानी नर्सरीमा पढ्छ। एकदमै राम्रो लाग्छ मलाई, यहाँ चेन्ज गर्नै मन लाग्दैन कि स्कुल।
मलाई मेरो शिक्षक साथीहरूले असाध्यै साथ दिनुभएको छ। हाम्रो टिम एकदमै हाम्रो युनिटी छ। मैले जे बोल्छु उहाँहरूले ओके म्याम यो हुनुपर्छ गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूले म्याम यस्तो गर्नु पर्यो, यस्तो गर्यो भने राम्रो हुन्छ, स्कुलको यस्तो प्रोग्रेस हुन्छ भन्यो भने म त्यो कुरालाई नाइ भन्दिनँ। जुन एउटा प्राइभेट स्कुलले दिन्छ त्योभन्दा बढी हामीले दिन सकेका छौँ अहिले चाहिँ।
विद्यार्थी र शिक्षकको लगनशीलताले कक्षाकोठाहरू रङ्गीचङ्गी छन्। विद्यार्थीहरूका सिर्जनाहरू कक्षाकोठाका भित्ता भित्तामा सजिएका छन्। विद्यार्थीहरूका अनुहारहरू उज्याला छन्। शिक्षकको आँखामा सपना छन्, शरीरमा जाँगर छ। बालबालिकाहरूको भविष्य राम्रो बनाउने हरेक शिक्षकको मनमा अठोट छ।
एक्स्ट्रा एक्टिभिटिजमा त्यति इन्ट्रेस्ट नभएको जस्तो देखिन्थ्यो। त्यो चाहिँ के भने लिडरसिपमा पनि अलिकति कमजोरी होला। अब हामी आफूमा पनि अलिकति आफैलाई पनि कमजोर महसुस गर्छौँ त्यतिखेर चाहिँ। अब जब हामी पछि यहाँ प्रिन्सिपल म्यामहरू चेन्ज हुनुभयो, म्याम चेन्ज हुनुभयो, चेन्ज भएपछि चाहिँ केही गर्नुपर्छ भन्ने उहाँमा एक किसिमको आँट भएको कारणले गर्दाखेरि चाहिँ त्यसैले हामीले आफूले नजाने पनि सिक्ने जानेका सहपाठी शिक्षकहरूबाट सिकेर शैक्षिक सामग्रीहरू निर्माण गरेर अध्ययन अध्यापन गराउँदाखेरि प्रभावकारी भएको अनुभूति पनि भयो। विद्यालयमा धेरै परिवर्तन आएको छ, टिचरहरूमा पनि परिवर्तन आएको छ। जिम्मेवार वहन गर्ने र जसरी हुन्छ विद्यार्थीलाई सिकाएर वार्षिक औसत चाहिँ उपलब्ध गराउनु पर्छ भन्ने ठुलो परिवर्तन चाहिँ हामीमा आएको छ।
सामुदायिक विद्यालयमा शिक्षकले राम्रोसँग पढाइदिए भने पनि लाखौँ अभिभावक र विद्यार्थीहरूमाथि अन्याय हुने थिएन। कक्षाकोठा रित्तो हुनुको कारण शिक्षकले आफूलाई सोध्नुपर्छ, प्रधानाध्यापकले आफूलाई सोध्नुपर्छ, भरी हुँदा पनि सोध्नुपर्छ, रित्तो हुँदा पनि सोध्नुपर्छ।
बोर्डिङ हाई स्कुलमा धेरै पैसा लाग्छ, त्यसैले म यही स्कुलमा आएको।
टिचरहरूसँग बालबालिका एकदम झ्यामिन्छन्। जस्तो नर्सरीका बच्चाहरू बिहान 8 बजे स्कुल आउने, हाम्रो 9 बजे यहाँ बल्ल हामी आइपुग्छौँ, उनीहरू 8 8:30 बजे ढोकामा आइसकेका हुन्छ। बेलुका 3:30 बजे छुट्टी भएर लाँदा पनि तानेर लानुपर्छ। नजाने, यहीँ खेल्ने यहीँ बस्ने भनेर यस्तो रमाउँछन् हामीसँग। त्यो कारणले पनि। अनि अर्को कुरो, बाहिर बोर्डिङमा जति खर्च गरेर जुन बुक्सहरू उनीहरूले पढाएको छ, जुन फेसिलिटीमा उनीहरू बसेको त्यो सबै हामीले फ्री अफ कस्टमा दिए।
विद्यार्थीका कलिला औँलाहरूले कम्प्युटर छुन पाएका छन्। रमाउँदै एक अर्काबाट सिक्ने सिकाउने संस्कारको विकास गरिएको छ।
मैले त कस्तो सपना देखाएको छु, मैले यसलाई चाहिँ काठमाडौँको एउटा मोडल स्कुल बनाउँछु भन्ने एउटा सपना बोकेको छु। हरेक क्लास मल्टिमिडियायुक्त होस्, हरेक डेस्क बेन्च चाहिँ चाइल्ड फ्रेन्डली होस्, उनीहरूलाई बस्न मिल्ने एज अनुसारको होस् र भूकम्प प्रतिरोधात्मक बेन्च डेस्क बेन्च होस्। त्यो बोझको रूपमा स्कुलमा नआओस् कि रमाउँदै ओहो स्कुल जाने, आज रमाउनु स्कुल जाने डे हो, आज जाने खेल्ने पढ्ने सबै स्कुलमा रमाइलो हुन्छ भन्ने खालको वातावरण होस्।
घर्षण हुँदाखेरि अनि दुईटा त्यो पिठो चाहिँ छेउछेउबाट के हुन्छ?
बाहिर निस्किन्छ।
हातो भन्छ, अनि ह्यान्डल पनि भन्छ। ह्यान्डलले के काम गर्छ त?
र फु भनेको छ अनि जमा रसुङ्कार लागेर जु भनेको छ। हामीले।
अब यो हाम्रो ए नम्बरमा के थियो? फाइनाइट नम्बर अफ एलिमेन्ट थियो।
पुरुषहरूभन्दा एक कदम अगाडि बढेर गर्न सक्छ महिलाहरूले, किनकि महिलाहरू भनेको आर्थिक पारदर्शिता हुन्छ महिलाहरूमा एक नम्बरमा। दोस्रो नम्बरमा महिलाहरू के हुन्छ त एकदम सबैलाई समान व्यवहार गर्छन्, कसैलाई काखा कसैलाई पाखा गर्न महिलाले गर्दैन, चाहिँ आफू अभिभावक भएर बस्दिन्छ अनि कामको जिम्मेवारी सबै दिएको हुन्छ, ल एक्लैले केही लिँदैन। त्यो स्कुलको विद्यालयको आर्थिक पारदर्शिता भइदियो भने यसलाई विकास गर्न कुनै ठुलो कुरा छैन। यो कुरा चाहिँ महिला नेतृत्वमा छ, पुरुषमा भन्दा भन्ने मलाई चाहिँ लाग्छ।
हेड टिचरको कार्यशैलीले शिक्षकलाई बलियो बनाइदिएको छ, विद्यालयमा उमङ्ग ल्याइदिएको छ, शिक्षकहरूको मनमा उत्साह भरिदिएको छ।
मैले चाहिँ नमुना विद्यालयकै रूपमा देखेको छु। हेडमिसले चाहिँ अलिकति यस्तो गर्नुपर्छ भनेर इन्करेज गर्ने, अब सबै कुरा म्यानेजमेन्टदेखि लिएर।
विद्यार्थीलाई घर जस्तै प्यारो लागेको छ विद्यालय। नाच्दै गाउँदै सिकाउनुहुन्छ मिसहरूले। कलिला नानीहरूले मिसहरूलाई आमा भनेर सम्बोधन गर्छन्। यी शिक्षकहरूबाट विद्यार्थीले साँच्चीकै न्याय पाइरहेका छन्। आशा लाग्दा भविष्यहरू कक्षा कोठामा फक्रिरहेका छन्।
पञ्चकन्या स्कुलले यो 3-4 वर्षको अवधिमा यति फड्को मार्नु भनेको एउटा स्कुलको टिमवर्कले हो। त्यसो भएर म के अनुरोध गर्छु सबैलाई भने आफ्नो विद्यालयमा पहिला टिम बनाउनुहोस्, आफ्नो टिमलाई विश्वास गर्नुहोस्, सबै काम टिमले नै गर्नुपर्छ, मिलेर गऱ्यौँ भने हामीले जे पनि गर्न सक्छौँ। दोस्रो नम्बरमा हामी आर्थिक पारदर्शिता हुनैपर्छ, प्रहरू सहजकर्ता मात्र हुने हो, हामी अटोक्र्याट हुनु हुँदैन। व्यवस्थापन समिति, पिटिए, समुदाय र विशेष यो स्कुलको शिक्षक साथीहरू सब मिलेर यो बनाएको। त्यही भएर शिक्षक साथीहरूलाई विश्वास गरौँ, टिम बनाऊँ र कार्यविभाजन गरौँ, आर्थिक पारदर्शितामा विश्वास।
नेतृत्वले चाहने हो भने सामुदायिक विद्यालयहरू राम्रो बनाउन सकिन्छ। पञ्चकन्या आधारभूत विद्यालय जस्तै अर्को उदाहरणका रूपमा काठमाडौँको बानेश्वर स्थित रत्नराज्यलाई पनि लिन सकिन्छ। देशैभरबाट विद्यार्थीहरूको वैरो छ यस विद्यालयमा। 2100 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यस वर्ष झन्डै 600 जना विद्यार्थीहरू यही विद्यालयमा पढ्ने सपना बोकेर विद्यालयको ढोकासम्म पुगे। तर विद्यालयको भौतिक अवस्थाले धान्न नसकेपछि विद्यार्थीहरू नरमाइलो मान्दै फर्किन बाध्य भए। महिलालाई हेड टिचर बनाउनु हुँदैन, महिलाले गर्नै सक्दैनन् आदि इत्यादि विभेदको गन्ध मिसिएका थुप्रै तिता वाक्यहरू डाक्टर खरेलले सुरुमा धेरैबाट सुन्नुभयो। शङ्का र अविश्वास गर्नेको यो ठूलो भिडमा डाक्टर खरेलले रत्नराज्यलाई देशकै नमुना विद्यालय बनाई छाड्नुभयो।
जुन यहाँ प्रधान अध्यापक पद खाली भयो त्यो चाहिँ एकदम कथा व्यथा नै छ। 3जना साथी थियौँ हामी, दुईटा पुरुष साथीहरू हुनुहुन्थ्यो, एउटा म थिएँ। र महिलाले पनि यत्रो विद्यालय नेतृत्व तहमा बसेर सम्हाल्न सक्छन् र भन्ने एउटा पुरुषत्वको अहम बोकेका वर्गहरूको पनि एकदम तीव्र आलोचना थियो र कति सपोर्ट गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। महिला हो, महिलालाई थर्काउने बित्तिकै डराउँछन् र छोड्छन् भन्ने पनि भए। यहाँ चाहिँ रगतको खोलो बग्छ, यहाँ गेटमा तालचा लाग्छ, महिलाले सक्दैनन् भनेर पनि मन्त्रालयमा गएर पनि भन्ने वर्ग थियो एउटा वर्ग। तर मैले गेटमा तालचा लाग्यो भने म दिनै पछि तालचा काटेर खोल्छु, रगतको खोलो बग्यो भने म पाइप ल्याएर पखाल्छु, तर मलाई तपाईँहरूले दिनुपर्छ, के के शिक्षा नियमावली जलाइदिनुपर्छ भनेर मैले भने। सामुदायिक विद्यालयले राम्रो भएको हेर्न नसक्ने तत्त्वहरूले चाहिँ यो बिल्डिङ बनाउनलाई रोक्नुपर्छ, यहाँ त गाँजा खाने ठाउँ बनाउनुपर्छ, जोगी बस्ने अखाडा बनाउनुपर्छ, सामुदायिक विद्यालय किन राम्रो बनाउनुपर्छ र निजी छँदैछन् नि भन्ने त्यस्तो किसिमको उहाँहरूको चाहिँ प्रस्तुतिकरण भएको हुनाले यहाँ हामीलाई विद्यार्थी राख्ने ठाउँ छैन। नेपाल सरकारले एडिबीको ऋण सहयोगमा बनाइदिन लागेको हो, तर उहाँहरूको सक्रियता चाहिँ सामुदायिक विद्यालय नराम्रो होस् भन्ने किसिमको भएको हुनाले यहाँ हामीलाई समस्या छ। तर समस्या सँगसँगै समाधान छ भन्ने हामीले सोचेका छौँ, किनभने सही कामको लागि सहयोग सबैबाट पाइन्छ भन्ने विश्वास छ। त्यो भवन बनाउने भनेको त कसैको व्यक्तिको घर बनाउने कुरा होइन, सामुदायिक विद्यालय बनाउने कुरा हो। त्यो कुरामा चाहिँ स्थानीय सरकारले जिम्मा लिइदिनुपर्छ भन्ने मलाई लाग्छ।
रत्नराज्य स्कुलमा यो सरकारको चाहिँ अभिभावकत्वकरण गर्ने कार्यक्रम अन्तर्गत एउटा बच्चा यहाँ भर्ना गर्ने सिलसिलामा यहाँ आइरहेको थिएँ। शिक्षामा व्यापारीकरण, निजीकरण र सामुदायिक शिक्षाको धेरै बहस भइरहेको छ। यसै अन्तर्गत चाहिँ अब यो उपत्यकाको शिक्षा चाहिँ एकदम विकराल देखिन्छ। शिक्षामा विकृति विसङ्गति विकराल देखिन्छ। सामुदायिक शिक्षा दिन प्रतिदिन सुकिरहने, निजी शिक्षा दिन प्रतिदिन मोटाउँदै जाने र अभिभावकहरूको ढाड सेकिरहने यस्तो स्थितिमा चाहिँ यो बानेश्वरमा निकै सानो क्षेत्रमा यो चाहिँ थोरै भौतिक पूर्वाधारमा पनि राम्रो उदाहरणीय शिक्षा चाहिँ मैले यहाँ पाएँ।
एक्लैले कसैले केही गर्न सक्दैन। मलाई म बनाइदिने व्यक्तिहरू मसँग धेरै जोडिएको हुनुहुन्छ। त्यस कारणले जुन व्यवस्थापन समितिको साँच्चीकै त्याग, समर्थन, सपोर्ट यति राम्रो छ कि मैले अघि नै भनिसकेँ, उहाँहरू विद्यालयको लागि भनेपछि खाँदा खाँदै भए पनि, राति 10 बजे मैले 1 घन्टा फोन गरेर उहाँहरूको समय लिएँ भने पनि, जुनसुकै जस्तोसुकै अप्ठ्यारो भए पनि उहाँहरूले विद्यालयलाई समय दिनुभएको छ र आर्थिक स्रोत जुटाइदिनु भएको छ र उहाँहरूले कहिल्यै पनि आफ्नो विचारलाई विद्यालयमा लाद्नु भएको छैन। विद्यालयमा शिक्षक साथीहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा एकदम समर्पण हुनुहुन्छ र समुदायले पनि यो कुरालाई चाहिँ असाध्यै सहयोग गरेको छ। मैले अघि नै भनिसकेँ, समुदायका 90% मान्छेले चाहिँ सहयोग गर्नुभएको छ, 90भन्दा अझ बढी होला, लगभग 95 नै होला। दुई चारवटा चामलमा बिहा जस्तो र जो चाहिँ निजी स्वार्थ राख्ने मान्छेहरू हुनुहुन्छ, जो चाहिँ सामुदायिक विद्यालय राम्रो भएको हेर्न नचाहने तत्त्व छ, त्यस्तोले मात्रै अलिकति दुःख दिएको महसुस भएको छ। त्यही पनि मैले अघि नै भने गुरु मानेको छ उहाँहरूलाई, होइन।
विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरू सक्रिय छन्, जिम्मेवार छन्, जागिर भन्दा माथि उठेका छन्। हजारौं बालबालिकाको भविष्यलाई उज्जवल बनाउने यो यात्रामा सबैजना रात दिन लागि पर्नु भएको छ।
जुन यो रत्नराज्यको गेटबाट छिरेपछि हाम्रो यो व्यवस्थापन समितिले कुनै दिन पनि राजनीतिको र पनि उच्चारण गरेन र स्कुलले पनि गरेन, व्यवस्थापन समितिले पनि गरेन। र हामीले व्यवस्थापन समितिले स्कुललाई बनाउनुपर्छ, कसरी यो व्यवस्थापन गर्ने, हामीले विद्यार्थी कसरी बढीभन्दा बढी बनाउने र हामीले यो स्कुललाई कसरी राम्रो बनाउने भनेर हामी सबै एक ढिक्का भएर यहाँको प्राचार्य टिचर हामी बेला बेलामा बस्छौँ, छलफल गर्छौँ र बढीभन्दा बढी एउटा चाहिँ मान्छेले भन्छ नि मियो भन्छ, मियो नै एउटा चाहिँ रत्नराज्यको प्राचार्य मियो बनिदिनु भएको छ, किन उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। हामीले पनि उहाँलाई एकदमै साथ दिएका छौँ।
रत्नराज्य पनि एउटा कस्तो भने निजी विद्यालयको बिचमा बसेको विद्यालय हो।
तर सांसददेखिका छोराछोरीहरू यो विद्यालयमा आउनुभएको छ।
My father is a politician and my father name is Afila Loketa and he is previous member of parliament. Came here, but here is so nice surrounding and environment also. My father told me to go here because our principal ma'am is so nice because she has given us so many different types of environment also. Before 8th class, I read in boarding schools.
जसले जागिरे मानसिकता बोक्छ ती विद्यालय बिग्रेर गएका छन्। अहिलेका विद्यालयहरू गाई गोठ जस्तो हुनुपर्नेमा एउटा टड्कारो चाहिँ के समस्या छ भने त्यहाँ चाहिँ राजनीति प्रभाव पनि छ। शिक्षक साथीहरूले कुनै पार्टीको झोला बोकेर हिँड्दैमा हामी चाहिँ नपढाए पनि हुन्छ भन्ने मानसिकता बोकिदिनु हुँदैन।
We won't play this Saturday.
So she has a plan. She won't play this Saturday. That is her plan. Very good. You have 50-50 situation, it is plan. If it is 90 situation, it is
Head teacher भएदेखि मैले मेरो घर परिवार इष्ट मित्र दायाँ बायाँ सब थोकलाई एकातिर राखेर रत्न राज्यलाई शिरमा राखेर काम गरेको छु। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म म विद्यालयमा हुन्छु। विद्यार्थी आएको त्यो राम्रो पक्ष भयो, तर विद्यार्थी आएका विद्यार्थीलाई हामीले राम्रो व्यवस्थापन गर्नको लागि सरकारको आँखा यहाँ जानुपर्छ र बाहिर विद्यार्थी बसेका छन्, विद्यार्थी बस्ने ठाउँ छैन, ल्याबमा बसेका छन्, विद्यार्थी किचनमा बसेका छन्, पुस्तकालयमा बसेका छन्, त्यो व्यवस्थापन गरिदिनलाई सरकारसँगको ध्यान आकर्षण होस् भन्ने म एकदम विनम्रतापूर्वक आग्रह गर्छु।
Our head teacher is one of the most strong and qualified leader, I think. To be the student of this school is our luck.
विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर शिक्षाको राम्रो व्यवस्था छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट विद्यार्थीले पढ्न पाएका छन्। 100% विद्यार्थीहरू परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण भइरहेका छन्। विद्यालयको शैक्षिक गुणस्तर राम्रो भएकाले पछिल्लो समयमा निजी विद्यालयबाट विद्यार्थीहरूको रत्न राज्यमा ओहिरो लागिरहेको छ।
यो जस्तै बिदाहरू कुनै स्ट्राइकहरूको बन्दीहरूको बिदामा यस्तोमा हाम्रोमा दिँदैन बिदा।
भत्किएपछि बनाउन लागेको भवन, त्यो भवन चाहिँ एक व्यक्ति एक इँटा भनेर हामीले घर घरमा गएर सबैको सहयोग मागेर व्यवस्थापन समिति हामी सबै गयौँ र राष्ट्रपतिज्यू आएर उद्घाटन भयो र त्यहाँ चाहिँ हामीले सम्मान गऱ्यौँ सबैलाई। र यो भवन चाहिँ एडिबीकै ऋण सहयोगमा बन्न लाग्यो हो। त्यो पनि निजी विद्यालय प्रति बढी माया गर्ने व्यक्तिहरूले यो भवन बनाउन हुँदैन भन्ने उहाँहरूले मुद्दा दिनुभएको थियो जिल्ला अदालतमा, उच्च अदालतमा, र उहाँहरूले चाहिँ दिए पनि राम्रो काम गर्दा सपोर्ट पाइने रहेछ, यो भवनलाई निरन्तरता दिनु भनेर विभिन्न ठाउँमा झेल्दै सङ्घर्ष गर्दै एकदम मुद्दा खेप्दै बनेको भवन जे होस् चार तले बनिसक्यो।
स्कुलमा हामीले आफैमा डिपेन्ड भन्न सिक्यौँ, आफैले गर्नुपर्छ, आफैले केही गरेपछि मात्र भोलि पर्सि हामीले भविष्यमा गर्न सक्छौँ भन्ने।
अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घटिरहेको छ। हजारौं बालबालिकाको भविष्य अनिश्चित छ। विद्यालय प्रशासन तैचुप मैचुपमा छन्, तर रत्न राज्यमा विद्यार्थीको संख्या बढेर सम्हाल्नै गाह्रो भएको छ।
सामुदायिक विद्यालय राम्रो बनाउनको लागि स्वयं हामी आफै कसिनुपर्छ भन्ने लाग्छ मलाई। सरकारले गर्दैन, राज्यले गर्दैन, फलानाले गर्दैन, नीति नियम बनेन भन्नुभन्दा हामी नेतृत्व तहमा बस्ने व्यक्तिहरूको रोल सबभन्दा पहिलो रोल हो, त्यसपछि व्यवस्थापन समितिको सपोर्ट हो र हामी टिचरको चाहिँ एउटा ऊर्जा हामीले गर्नुपर्छ। हामी चाहिँ जागिरे होइन, म पटक पटक भन्छु, जागिरे मानसिकताले काम गऱ्यौँ भने हामीले गर्न सक्दैनौँ। हामी चाहिँ समाजका रोल मोडल हौँ, हामीले समाजलाई परिवर्तन गराउनुपर्छ, त्यो किसिमका मान्छे हौँ हामी भन्ने किसिमले हामी चाहिँ लाग्यौँ भने पक्कै पनि सामुदायिक विद्यालयहरू राम्रा बन्छन्।
यसै क्रममा महिला सशक्तिकरणका लागि लामो समयदेखि सक्रिय गैर सरकारी संस्था उज्यालो फाउन्डेसनकी निर्देशक अमुदा मिश्रसँग हामीले महिला नेतृत्वका बारेमा केही जिज्ञासाहरू राखेका थियौँ। हाम्रा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्वको, कुशल नेतृत्वको अभाव भइरहेको, खड्किरहेको अवस्था छ। खासमा त्यो हुनुको कारण के हो? त्यसमा पनि पुरुष प्रधान समाज हो हाम्रो, त्यसमा चाहिँ महिलाको पहुँच कम छ। त्यो किन भइरहेछ? त्यो किन नेतृत्व राम्रो बनिरहेको छैन?
यसको पछाडिका कारणहरू के हुन् जस्तो लाग्छ?
There's a huge gap in education system, okay? होइन? So you see that people who went to good schools, like private schools, are in the front line. तर people who went to government school चाहिँ अहिले पनि त्यो डिस्प्यारिटी चाहिँ हामी देख्छौँ कि। अब हाम्रो एजुकेसन इन्स्टिट्युसनलाई हेर्ने हो भने ग्लोबल मार्केटमा कम्पिट गर्ने खालको हाम्रो करिकुलम नै त्यसरी अपडेटेड भएर जाँदैन। त्यो पनि एउटा ह्युज ग्याप हो नि त। तपाईँले भन्नुभएको जस्तै यो त एकदमै पितृसत्तात्मक सोच भएको सोसाइटी भयो, जहाँ चाहिँ पहिल्यैदेखि चाहिँ जे पनि रिसोर्सेसहरू, एक्सेसहरू चाहिँ अलिकति महिलाभन्दा पुरुषलाई बढी दिएको छ। त्यही भएर पनि हामीले सङ्घ संस्थाहरूमा, सामाजिक सञ्जालहरूमा चाहिँ पुरुषहरूको नेतृत्व एकदमै अग्रिम देख्छौँ भने महिलाहरू अलिक पछाडि नै हुनुहुन्छ, होइन? त्यसको ह्युज ग्याप भनेको चाहिँ एउटा माइन्डसेट पनि भयो, हाम्रो कल्चरल प्र्याक्टिसेस पनि भयो। बच्चैदेखि अब एउटा महिलालाई चाहिँ ठुलो स्वरमा बोल्नुहुन्न, धेरै बोल्नुहुन्न भनेर भनेपछि त त्यो नेतृत्व विकास गर्ने स्किल्सहरू त हामीले त्यही नै अलिकति दबाएर पनि राख्यौँ नि त। त्यसपछि कसरी आएर नेतृत्व गर्ने त? त्यसमाथि पनि हाम्रो समाजमा त अब वुमेन गर्ल्सहरूलाई त अब we take them as commodities, होइन? They're like commodities, they're not something that is a social liability हो नि त। सो सोसियल लायबिलिटीलाई त हामीले अपर्च्युनिटी नै दिएको छैनौँ इनफ उनीहरू त्यो लिडरसिपमा फस्टर हुनलाई। भनेपछि त हामीले त अभियसली वुमेनहरूको लिडरसिप त एकदमै नोमिनल नै देख्छौँ। अहिले पनि पुरुषहरूले त्यही काम गरेको बापत अलिक धेरै पैसा कमाउनुहुन्छ भने महिलाहरूले अलिकति न्यूनतम पैसा नै कमाउनुहुन्छ, होइन? त्यो यहाँ मात्रै होइन, त्यो ग्लोबली नै एक्जिस्टेन्स छ नि त। अब बच्चादेखि नै हामी अब सानो हुँदाखेरि पनि, जस्तै अब म कतै बाहिर जानु पऱ्यो भने, होइन, अब म दिदी भए पनि मेरो भाइ छ भने मेरो भाइलाई चाहिँ जाऊ गएर दिदीलाई छोडेर त्यहाँसम्म छोडेर आऊ त भनेर भनिन्छ। भनेपछि त पहिल्यैदेखि हामीले त वुमेनहरूले त केही गर्नै सक्दैनन्, उनीहरूसँग त क्यापासिटी नै छैन भन्ने कुरा त दिमागमा राखिरहेको छौँ नि। जब त्यो 14 वर्षको दिदीलाई चाहिँ 7 वर्षको भाइले चाहिँ प्रोटेक्ट गर्नुपर्छ, उमा चाहिँ त्यो क्यापासिटी छ, केपेबिलिटी छ भन्ने कुरा त हामीले बच्चैदेखि इन्डोर्स गरिरहेको भएर पनि त्यहीँ पनि ग्याप छ कि। So it's just not the culture हुन्छ नि, त्यो हामीले तपाईँले भने जस्तै हामी कसरी हुर्किन्छौँ, त्यो सोसलाइजेसन प्रोसेस, होइन? अब तपाईँहरू हामी अलिकति आफै याद गरौँ है त, हामी बच्चा हुँदाखेरि बर्थडे पार्टीमा जानु पऱ्यो भने हामीले एकजना भाइको बर्थडे छ भने के लिएर जान्छौँ? ट्रक लिएर जान्छौँ होला, लेगोज लिएर जान्छौँ होला, अलिकति बौद्धिक विकास हुने कुराहरू लिएर जान्छौँ होला, होइन? एकजना बहिनीको बर्थडे छ भने भाँडाकुटी, डल लिएर जान्छौँ। त्यस्तो हाम्रो त्यो समाजीकरणमै नै पहिल्यैदेखि चाहिँ महिलाहरूले चाहिँ घरभित्र बस्ने काम गर्नुपर्छ, पुरुषहरूले चाहिँ अलिकति बाहिर जाने, अलिकति एडभेन्चरस कामहरू गर्नुपर्छ भन्ने कुरा त पहिल्यैदेखि छ नि त। अब लिडरसिपलाई हामीले हेर्ने हो भने पनि, नेतृत्वलाई हेर्ने हो भने पनि हामीले नेतृत्वलाई नै एकदमै म्यास्कुलिन रूपमा डिफाइन गरेका छौँ कि बोल्ड हुनुपर्छ, डिसिजन बनाउन सक्नुपर्छ, बाहिर गएर बोल्न सक्नुपर्छ, ट्राभल गर्न सक्नुपर्छ, स्ट्रङ हुनुपर्छ। तर जो व्यक्तिलाई चाहिँ हामीले घरमै बाँधेर राखेका छौँ उहाँहरूले त्यो कुरा सिक्नु नै भएको छैन। भनेपछि नेतृत्वको कुरा गर्न आउँदाखेरि त जहिले पनि पुरुषहरू नै अगाडि हुनुभयो नि त त्यो कुरामा त, होइन? Because यो स्किल्सहरू त बच्चैदेखि छ उहाँहरूसँग। सो यो समाजीकरणले पनि एकदमै ठुलो रोल प्ले गर्छ यसमा चाहिँ।
पाठ्यक्रमको कुरा यहाँ ल्याउनु भयो, पाठ्यक्रम पनि सुधार गर्नुपर्छ, त्यो मैत्रीपूर्ण हुनुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर हो,
अब शिक्षकमा जाउँ, शिक्षकले पनि कक्षा कोठामा कसरी त्यो कुराहरू डेलिभर गर्ने, उसले विद्यालयले कस्तो व्यवहार गर्ने बच्चाहरूमाथि, विद्यालयको पनि महत्त्वपूर्ण हात हुन्छ भने त्यहाँ शिक्षकले ख्याल गर्नुपर्ने र विद्यालयको नेतृत्व गर्ने मान्छेले के कुरामा ख्याल गर्नुपर्छ?
हो। त्यो त अब यङ वुमेनहरूलाई त त्यो अपर्च्युनिटी पनि दिनु पऱ्यो नि त, होइन? जस्तैखेरि हामीले हात उठाउँदाखेरि त्यो एउटा उखानै छ नि नेपालीमा, पोथी बासेको राम्रो सुनिँदैन भनेर, होइन? त्यो माइन्डसेटबाट पनि बाहिर निस्किनु पऱ्यो कि। कतिजना हाम्रो शिक्षकहरू पनि सायद त्यही माइन्डसेटबाट आउनुहुन्छ होला, त्यही कल्चरल प्र्याक्टिसेसबाट आउनुहुन्छ होला। अब उहाँहरूलाई पनि सिकाउनु पऱ्यो कि होइन, हामीले पनि कोही बालिकाले हात उठाउनुहुन्छ भने कक्षामा त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले प्रोत्साहन गर्नु पऱ्यो। उहाँलाई हात उठाउनुहोस्, क्वेसन सोध्नुहोस् भनेर भन्नु पऱ्यो। ए कति क्वेसन सोधिरा भनेर हामीले झिनो मान्नु भएन। अनि हामीले हाम्रो बालकहरू जो स्कुल जानुहुन्छ, केटाहरू जो स्कुल जानुहुन्छ, उहाँहरूलाई पनि इक्वल अपर्च्युनिटी दिनु पऱ्यो, होइन? जस्तै एउटा सानो कुराकै इक्जाम्पल दिन्छु है म तपाईँलाई। हामी स्पोर्ट्स खेल्दाखेरि धेरै जसो स्कुलमा चाहिँ फुटबल खेलिन्छ, होइन? फुटबल खेल्दाखेरि धेरै जसो फुटबल हाम्रो लन्च टाइममा चाहिँ केटाहरू त्यो क्लासबाट खुर्र दौडेर जानुहुन्छ, बल लिनुहुन्छ, खेल्नुहुन्छ। धेरै जसो केटी पढ्ने जाने के भन्छ कि स्टुडेन्ट्सहरूलाई उहाँहरू चाहिँ बाहिर बसेर हेरिराख्नुहुन्छ, होइन? हामीले सिकाएकै छैनौँ कि हाम्रो केटा स्टुडेन्ट्सहरूलाई कि त्यो प्ले ग्राउन्डमा चाहिँ हाम्रो केटी स्टुडेन्ट्सहरूले पनि खेल्नु सक्नुहुन्छ, त्यो चाहिँ हामीले सेयर गरेर खेल्नुपर्छ, यो चाहिँ एउटा मेल डोमिनेन्ट स्पोर्ट मात्रै होइन भनेर। जब हामी पेनेट्रेसन, हामी यो स्पेसेसहरू इन्फिल्ट्रेट गर्छौँ नि, जहाँ चाहिँ यो पनि सेयर गर्नुपर्छ, it's not about gender. हामीले अब टिभीमा के देख्छौँ, खालि मेनहरूले मात्रै फुटबल खेला देख्छौँ भनेपछि उहाँहरूलाई पनि थाहा छैन कि वुमेनहरूले पनि फुटबल खेल्न सक्छन् भनेर, वुमेनहरूले पनि मेनहरूले मात्रै फुटबल खेला देख्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन म आफै खेल्न सक्छु भनेर। सो हामीले त्यो इक्वालिटी कहाँ लिएर आउने त? त्यो त शिक्षकमा पनि भर पर्छ नि त। सो हामीले त्यो कुराहरू चाहिँ कहाँ गएर चाहिँ त्यो इन्फर्मेसन इम्पार्ट गर्ने त? कसरी दुवैजनालाई त्यो डायलगमा लिएर आउने त? Teachers have a very crucial role in doing so कि होइन? How do we create an environment where both of our students feel like they are capable of doing those things regardless of their gender?
महिलाहरू आफैमा सक्षम हुनुहुन्छ, पछिल्लो समयमा नेतृत्वको तहमा खासै त्यो देखिएको पाइँदैन। महिलाहरूले नचाहेर हो या त्यो नेतृत्व गर्ने प्लेटफर्म नपाएर हो?
तपाईँलाई कुनै एकदमै राम्रो अपर्च्युनिटी दिएँ होइन, जहाँ तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँले नाम, पैसा, सबै स्ट्याटस सबै कमाउनुहुन्छ भन्यो भने तपाईँले त्यो अपर्च्युनिटी लिनु हुँदैन होला। सो नचाहेर त डेफिनेटली होइन नि, नदिएर होला सायद। पोलिसी लेभलमा पनि त्यो छैन होइन। अहिले पनि हामी रिजर्भेसनकै कुराहरू गर्छौँ होइन, इक्विटी नै हामीलाई चाहिएको छ नि त पहिला त, त्यसलाई नै अगाडि बढाएर लिएर जानु पऱ्यो। हामी धेरै पछाडि छौँ कि त्यो कुरामा। तर बच्चैदेखि हामीले गर्ल्स एजुकेसनलाई प्रायोरिटी नै दिएको छैनौँ। यो त भर्खरै भर्खरै हामीले गर्ल्स एजुकेसनलाई पनि प्रायोरिटी दिनुपर्छ, किन भन्दाखेरि ग्लोबली हेर्दाखेरि नै महिलाहरूको नेतृत्व चाहिँ कमीमा कमी देखिएको छ भन्ने कुरा उठेर त हामीले अब कहाँबाट हो भन्दाखेरि एजुकेसन, एक्सेस टु रिसोर्सेस, यो सबै कुराहरूले गर्दाखेरि अब हामीले त्यहाँ चेन्जेसहरू लिएर आइरहेको छौँ होइन। कसैलाई बेटर लाइफ दिन सकिन्छ, उसले राम्रो जीवन बाँच्न सक्छ भन्यो भने त्यो मान्छेले म लिँदिनँ त भन्दैन होला नि त, सायद नचाहेर त होइन होला।
तपाईँले किन यही उज्यालो फाउन्डेसन मार्फत यस्तो कामहरू गर्न चाहनुभयो? कसरी आयो त्यो कुरा तपाईँमा? र त्यसमा रहेर तपाईँहरूले वुमेनको अवस्था यस्तो छ, यसलाई अझै यो ग्यापलाई पुरा गर्नुपर्छ भनेर के के कामहरू गरिरहनु भएको छ?
सो एउटा चाहिँ हाम्रो इम्पावर भन्ने प्रोग्राम छ, जसमा चाहिँ हामी 18 वर्षदेखि 29 वर्षका महिलाहरूलाई चाहिँ नेतृत्व विकास र यो सबलीकरणको बारे सिकाउँछौँ होइन, जहाँ चाहिँ उहाँहरूले आफ्नो एउटा सानो आइडिया लिएर आउनुहुन्छ अनि त्यसलाई चाहिँ कसरी अझै तिखार्दै लिएर जाने र सकेसम्म त्यसलाई चाहिँ एउटा रोजगारको अपर्च्युनिटी बनाएर लिएर जाने भन्ने चाहिँ हामी त्यसमा पनि काम गर्छौँ। त्यो गर्नलाई पनि नेतृत्वलाई पनि सान्दर्भिक राखेर त्यो कुरालाई चाहिँ अभिवृद्धि गर्दै लिएर जाने, त्यसमा हामी काम गर्छौँ एउटा। अर्को चाहिँ हामीले एउटा राष्ट्र महिला नेतृत्व सम्मेलन पनि गर्छौँ, जुन चाहिँ हाम्रो 6 महिने प्रोग्राम हो, जहाँ चाहिँ यो वर्कफोर्समा हुनुभएका महिलाहरूलाई चाहिँ अझै कसरी वर्कफोर्समा चाहिँ एउटा तहबाट अर्को अझै माथिल्लो तहमा कसरी बढ्ने। सो हाम्रो मेन उद्देश्य भनेको चाहिँ वुमेनहरूलाई चाहिँ डिसिजन मेकिङ रोलमा चाहिँ कसरी राख्ने। हामी के विश्वास गर्छौँ भन्दाखेरि अब वुमेनहरू पनि डिसिजन मेकिङ रोलमा जानुभयो भने चाहिँ वुमेनहरूलाई नै उत्थान गर्ने एजेन्डाजहरू बनाउनुहुन्छ होला, जसले गर्दाखेरि चाहिँ यो जहाँ जहाँ हामीले ग्याप देखिरहेछौँ नि त्यो ग्यापहरू पनि फुलफिल भएर जान्छन् होला होइन। अलिकति धेरैजना पुरुषहरू हुनुहुन्छ, उहाँहरूले अलिकति वुमेनहरूको कहाँ कहाँ अपर्च्युनिटीमा ग्याप भइरहेछ त्यो चाहिँ अलिकति त्यति धेरै ध्यानपूर्वक चाहिँ हेरिराख्न सक्नु भएको छैन कि। सो हामीले चाहिँ अरू वुमेनहरू डिसिजन मेकिङ रोलमा हुनुभयो भने त उहाँहरूले त्यही खालको अपर्च्युनिटिजहरू पनि विकास गर्दै लिएर जानुहुन्छ होला होइन। अनि त्यो भयो भने अझै हामीले चाहिँ धेरै वुमेनहरूलाई चाहिँ त्यो डिसिजन मेकिङ रोल्समा चाहिँ लिएर जान सक्छौँ होला।
विद्यालयका प्रधानाध्यापक, शिक्षक र अभिभावकहरूले लाखौँ बालबालिकाको भविष्यलाई उज्यालो बनाउनका लागि रत्नराज्य र पञ्चकन्या जस्ता सामुदायिक विद्यालयबाट बेलैमा सबैले सिकेर आफ्नो कार्यशैलीलाई बदल्न जरुरी छ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।